पानी के लिख बाट? पानी मात्र छ। आन्टीहरूले धान लगाउनु भनेर पठाउनु भयो। सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र सबैलाई गुड मर्निङ पनि। आज चाहिँ म धेरै दिनपछि भिडियो लिएर आएको छु। किन भन्दाखेरि पानीले पनि भिडियो बनाउनु दिएन कि यार। 3-4 दिनदेखि लगातार पानी पर्या परी, पर्या परी, पर्या परी छ। त्यसैले चाहिँ भिडियो बनाउन पाएन। शनिबार चाहिँ भिडियो बनाउन जानु पर्ला भनेर भनेको थिएँ। अनि पानी आएको आइआएको यार। आज कहाँबाट घामको अलिअलि बास्ना सुँघ्न पाइएको छ। नत्र पनि घामको अनुहार त देख्न सक्नुहुन्छ। यस्तो छ घामको अवस्था चाहिँ। सो आज चाहिँ साथीले धान रोप्न बोलाएको थियो। त्यो के नाइ भन्ने यार, साथी त भनेर चाहिँ गइदिउँ न त भनेर चाहिँ म जाँदैछु। साथीहरू चाहिँ ऊ त्यहाँनिर रोपिरहेछन्, हो त्यहाँनिर रोपिरहेछन्। अनि म चाहिँ यताबाट एक्लै जाँदैछु। अब चाहिँ गएर टक्क धान रोपिदिनु पर्छ। अनि अहिले चाहिँ धेरै दिन भयो, यता दाङतिर धेरै पानी पर्यो, दाङतिर नै सबैतिर पानी परेर चाहिँ अलि धेरै डुबान हुने ऊ छ के अरे, सबैजना सचेत हुनु होला। अनि अब मैले चाहिँ अहिले जिन्दगीमा धान रोपेको छैन अहिलेसम्म, तर आज कस्तो हुन्छ यसो चेक गरिदिउँ न त, खुट्टा हिलाले खान्छ कि भन्ने डर लाग्छ। तर केही छैन, साथीले भनिसकेपछि चाहिँ जानुपर्छ। म चाहिँ जाँदैछु। अब गएर धान रोप्नु त त्यस्तै हो, अलिअलि यताउता हल्लिने हो, अनि त्यही हो, धान रोपिदिन आइदिया भन्ने मात्र पार्ने हो। अनि खासै रोप्नु त म जान्दिनँ, होइन नै। ल, म चाहिँ आइसकेँ। सोझो फास्ट रोप्नु जस्तो बस्छ।
धान रोपेको होइन, कस्तो रोप्नु रहेछ?
हँ? के? ए, मलाई नभने त आइयो कि बहिनी त।
रोप्या रे के?
म जान्दिनँ कि यार।
चराले ठङ्ग्या जस्तो ठक ठक गरिरहेको छ, चुतिया।
फर्स्ट टाइम रोप्न लागेको। अहिले पानी पानी भइरहेछ, उफ्रिनु हुन्छ नि।
चुप, अहिले तेरो त अहिले के हुन्छ? यति नयाँ कपडा लगाएर आएको छ, घर जाने बेला कस्तो हुन्छ?
नयाँ होइन ल, यो जर्सी हो।
जर्सी जस्तो भए पनि अहिले त्यो छ, धोएको त हो। अहिले हिलै हिलो। मलाई नि हेमन्तीले नि पुरै के लटारेर यस्तो गराएको छ, त्यो नि पुरै साल हेर्नु। गिद्धले ठङ्ग्या जस्तो रोप्दैछ साथी।
बाख्रो त भएन नि।
अँ, ठिक्क भएको छ।
गाइस, आज फर्स्ट टाइम रोप्दैछु मैले। लेकिन तैँले भनेको छैन, स्कुल चल्ने नानी। तैँले फोन गरेको थिइस् नि? के केसम्म सुतिरहेको थियौ? हाइब्रिड धान हो कि धान हो?
सुक्खा हो, राम्रो रोप।
अब चाहिँ ठुलो गरामा हामी चाहिँ रोप्दैछौँ। यसमा चाहिँ अहिले धेरै पानी छ नि। मन खाल्छ नि।
ए, चुतिया, हेर न।
के हो?
राम्रो लाग्यो।
यति पनि खाली छ। अनि ओ, त्यहाँ त्यो पनि खाली छ। हो, यति पनि खाली छ। यति खाली छ।
यति खाली छ।
भयो
हो?
हेर म गोठो
ल।
किन यस्तो म फकाउला।
अनि खेतमा आएपछि लाउनु पर्छ क्या। ल मेरो साथीले धान रोप्दैछन्।
खाली राइट म चाहिँ धान रोप्दैछ।
यिनले ल बुढी पाल्छन् कि यिनले धान रोपेर पनि नि।
म त केटीबारी पनि पारिदिन्छु।
यसले त केटीहरू पनि पालिदिन्छ। आउनु ल, को को आउने आउनु ल। कता धान रोप्छस् तैँले? म जान्दैन यार।
यार
एउटा के खा। अब चाहिँ फेरि धान रोप्दिन आयो भने कति भिडियो मात्रै बनायो भन्ला यसले। अब फेरि म धान पनि रोपिदिन्छु है। अब चाहिँ बिउ ल्याउन जाँदैछौँ, बिउ सिकिसकेको छ। सौजन चाहिँ त्यहाँ पारी छ, दिदीले उठा लगाउँदै हुनुहुन्छ चाहिँ। बल्ल बल्ल ढाड दुख्यो यार, डर। यसको गाँड दुखाएको छ। के देखाएको छ अरे? सन्चो गरिदिने हो।
जान्छु।
तपाईँलाई लाग्ने पऱ्यो। कहाँ छ बिउ?
घर छ नि अहिले के त
उपारि। अब चाहिँ बिउ काट्न जाँदैछौँ हामी। सो हामी चाहिँ अहिले चाहिँ बिउ बोकेर चाहिँ आइरहेको छौँ। अगाडि अगाडि चाहिँ सौजन छ, पछाडि पछाडि म। ओए लाउनेलाई नि बट्ठी नि भन्छन् भने केटालाई के भन्छ?
लौरा
बट्ठी बट्ठा भन्छ। हाँ छारे औदिन मलाई यही क्वेसन सोध्दैछु, मैले जान्दैन थिएँ। ल हाम्रो सौजन एकछिन फाल, यति फालिदिउँ म।
नफर्के अलि उता लगेर फर्के त।
ल ल राख्न। ल ल
ए के
यो के
म भिडियो खै म भिडियो बनाएको
ल म औँला देखाउ भयो।
अलि यता के चुटिया
कहाँ भयो?
सब दिया त ल।
अब रोपौँ। सो अहिले चाहिँ हामीले यो रोप्न, हाँ किन धेरै भयो पानी? यो पानी उता खल्के पनि हुन्थ्यो नि, उतातिर उता पाइएको छैन त। फर्स्ट लाइफमा फर्स्ट टाइम रोप्दैछु धान, तर खतरा रोप्दैछु मैले योभन्दा नि। मैले रोपेको धान हेर्ने गाइस, यो हो नि नै उति बाटो रोप्यो त्यो
त्यही हो, हेर्न सबभन्दा नराम्रो देखाएको छु। त्यही हो, यी हामीले रोपेको यी यति राम्रो छ गाइस होइन। रोपेको यी यस्ता चुतिया।
राम्रो छ ल। अझै यति धेरै छ रोप्ने त्यहाँ त्यहाँ ऊ आजको म त आज मात्रै त भोलि अबि
यी भोलि कहाँ स्कुल जान्छस्?
भोलि स्कुल जान्छु कि म यार। साथीको लागि आज साथी भनेको यस्तो गाह्रो पर्दा त गाह्रो पर्दा सहयोग गर्नुपर्छ भनेर एउटा मनोभावना बोकेर हामीलाई जानकारी थियो।
म पनि भोलि स्कुल जाने हो कि।
दुःख पर्दा साथीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई जानकारी थियो, त्यही भएर म आएको तँलाई सहयोग गर्न होइन। अनि अरू हेमन्तहरू पनि आयो तँलाई सहयोग गर्न। पछि मेरो पनि केही 10 बिघा जति जग्गामा मैले लाउने अर्को सालबाट, त्यतिखेर आएर सहयोग गर्न है।
अहिले उता बाटो रोपौँ है।
रेस्लिङ खेल्न पर्छ ल तरमा। इ खेल्ने हो।
मैले रोपेँ।
ल रोप रोप, ल हेर यसले रोपेको।
म बेस्सै रोप्न जान्दैन गाई छैन, यही हो मेरो रोपेको चाहिँ।
बेसी न स्पिड भन् कि स्पिड।
स्पिड।
गाई छैन, त्यसले मलाई यस्तो बनाइदिएछ। अब त आउनुपर्छ, अब त्यसलाई फेरि झस्ता हान्नुपर्छ ल। पाइन्थ्यो।
खानु परेको
अझ तान्नु
आफै खाइदिन्छ।
नभाग न, आइज न।
अँ के नगर क्या,
लडी।
नगर क्या, रोपम क्या र मम्मी गाली गर्नुहुन्छ रोपम के।
अँ आइज,
अँ
दम छैन, आइज भाइ, एउटा मर्दक नहान्न भाइ। रोपौँला, टाइम छ नि। उता भान्न नटेक्न।
अँ के हो चुटिया, त्यस्तो नगर, त्यस्तो नगर चुटिया। ए पानी भने नि मुख नडुबाइसे।
मलाई जिताइदियो।
भयो के नगर क्या।
हेर्नु गर्दैन गाइज। अब चाहिँ हामीले रोप्दैछौँ होइन, भर्खर फाइट खेल्यौँ दह्रो यो म चाहिँ। अनि फेरि अब फेरि काममा लाग्दैछौँ। मैले चाहिँ खासै जान्दैन रोप्न, यसले जाने डर फाइट खेल्यौँ नि।
यो चुटियाले मलाई डह्रो हान्यो, त्यही हो ठिक छ।
दाइसँग पनि न्यु खोजेर हुन्छ त भाइ, तर यहाँ त पानी के बाटो
त्यो डाको जसरी पनि जस्छ
पानी मात्र छ यार। यहाँ त म अन्टीहरूले धान लगाउनु भनेर पठाउनु भयो। डर
कस्तो गनास यार नि।
के मेरो त नुहाउने चाहिँ थियो, न एक महिना हुन लागेको थियो।
छ्या छ्या छ्या, म त सधैँ नुहाउँछु होइन गाइस,
इ नुहाइ सधैँ त
नुहाउँछु क्या, हिजो पनि नुहाएको पनि नुहाउँ।
मैले फेरि नुहाउँछु भने फुर्सदै पाइरहेको थिइनँ क्या।
अँ के के गरेको थिइस् र फुर्सद पाएको छैन।
अब हुन्छ नि त अब होइन, हल्का यस्तो गरौँ, अब हल्का यस्तो ल। अब देखाएको छ नि त्यो त्यहाँ पाइरहेको गयो, म अझ यहीँ छु यार। डराउने रहेछ जस्तो त भस्छ कि डर पाँचको मान्छेले।
म के के भएको पनि भइगयो यार, यस्तो
कस्तो के के
मैले आँखामा पर्छ, नाकमा पर्छ, मुखमा जान्छ, यस्तो पानी
अरू कति खेले हुन्छन् म देखाउनुहोस्।
बाख्रो जो रोपेको यी भस्ता।
किन धेरै धान फलाउनु मन छ क्या नि?
बाख्रो जो रोप्छन् क्या।
त्यस्तो त डर हो। यहीबाट फाले थाङ्ना भन्दा केही कम देखेको छ।
अहिले चाहिँ म घर जान लागिसकेँ होइन, किन भन्दाखेरि नुहाउनु पर्छ नि त, यस्तो भइसकेको छ। आज म हेल्प गर्न मात्र आएको साथीलाई, अनि उनीहरूले चाहिँ रोपिरहेको छ उतातिर। उनीहरूले चाहिँ ऊ त्यतानिर गएर रोपिरहेको छ। म चाहिँ अब घर जानुपर्ने हुन्छ यार। यस्तो भयो होइन आज रोपाइमा। भेष त यस्तो भयो मेरो भेष त, अनि शरीर यस्तो भयो, अनुहार चाहिँ यस्तो भयो। अब चाहिँ म घर जान लाग्छु। आजको रोपाइ बबाल भयो। ऊ त्यहाँनिर रोपिरहेको छ तिनीहरूले चाहिँ, साथीहरूले त्यहाँनिर रोपिरहेको छ। अनि म चाहिँ घर जानुपर्ने हुन्छ अब। अनि आजको रोपाइ एकदमै बवाल भयो। यस्तो भएको छ शरीर चाहिँ देख्न सक्नुहुन्छ। यो सेतो कट्टु सेतो जाँगे पनि यस्तो कालै कालो भएको छ हिलाले गर्दा। अब रोपेर त अझै दुईवटा गरा बाँकी छ, उनीहरूले चाहिँ रोपिरहेछ। म चाहिँ अब घर गएर नुहाउनु पर्ने हुन्छ, अनि घरमा काम पनि हुन्छ नि, त्यसैले चाहिँ म छिटो घर जाँदैछु। 3-4 दिनदेखि पानी पर्या परेको थियो, त्यही भएर यसो भिडियो बनाउन पाएको थिइनँ मैले। अनि आज चाहिँ रोकेको छ जे होस्, तर घाम चाहिँ खासै लागेको छैन आज। अब साँझ भयो, अब त डुब्ने बेला पनि भयो, त्यही भएर पनि होला। तर दिउँसो पनि लागेन खासै घाम, अनि पानी पनि परेन आज चाहिँ। अब भोलि पर्सिबाट के गर्छ, खोलाभरि एकदम ठुलो ठुलो आइरहेछ चारैतिर होइन। धेरै ठाउँहरू डुबानमा परिरहेको छन्, ठुला ठुला नदीका छेउछाउमा भएका बस्तीहरू पनि डुबेका छन्। सबैजना सचेत हुनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहे। भेटौँला अर्को भिडियोमा। बाई।